किन जिएनएलएफले त्यो टाइममा एउटा काम गरेको थियो भन्ने सोच राखेर मैले जिएनएलएफलाई छोडिनँ। तर अहिले आएर जिएनएलएफ अस्त भयो, अस्तव्यस्त भयो, लतालिङ्गै भयो। अनि अहिले आएको जति पनि पार्टीहरू छ उहाँहरू त झन् अब के भयो भयो। अनि म निस्वार्थ भावले गाउँ र समाजको काम गर्ने मान्छे हो, जस्तै अजय सर हुनुहुन्छ त्यस्तै हो म पनि। म कसैको पैसा खानुको लागि आएको पनि होइन, म व्यक्तिगत स्वार्थमा यहाँ मैले पैसा पाउनुपर्छ भनेर म आएको पनि होइन। मैले केही गर्दाखेरि अजय सरकोबाट केही पनि काम हुन्छ गाउँमा भनेदेखि त्यो काम भएको हुनुपर्छ। 100 रुपियाँको काम हो भने 99 रुपियाँको त भएको हुनुपर्छ, त्यसको लागि आएको म। अनि म मेरो हिसाबले आएको होइन, म मेरो गाउँ सोचेर आएको। मेरो गाउँ राम्रो होस्, उज्जवल होस्। अनि सबैजना बिगार्ने मात्रै छ, सपार्ने त एकैजना मात्रै देख्दैछु। अनि सपार्ने एकैजना छ भने त म त सपार्नेको पछाडि लाग्नु पऱ्यो कि बिगार्नेको पछाडि लाग्नु त? बिगार्नेको पछाडि त लाग्नु भएन। अनि पुल बिजनबारीबाट उहाँहरू हुनुहुन्छ, हाम्रो यहाँ नयाँ नगरबाट हुनुहुन्छ, उहाँहरू पनि त्यही भावना, त्यही चाहना, उहाँको जुन लक्ष्य छ, उहाँले निस्वार्थ भावले बल्लाबासमा पुल बनाइदिनु भयो। छ त सरकारहरू त्यत्रो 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 पैसा भएकोहरू छ, खै कसैले बनाइदिएन त। सोम सिन्ताम चुङथुङ पुल बिजनबारीसम्म जोडिने एउटा जुन चाहिँ मेरुदण्ड हो त्यो उहाँले स्काई वक बनाउँदा पनि विरोधै गर्छ, मुनि बनाउँदा पनि विरोधै गर्छ। अन्त कुनै कहाँ के बनाउनु भयो त्यो पनि विरोधै गर्छ। अरे राम्रो कामको त राम्रो काम गर्यो भन न, कसैले त राम्रो काम गर्दैछ नि। अरे लु नि त विरोध गर नि त, तर आफू गर नि त लु,
हो, पक्का हो, पक्का हो।
हो कि नि सर? लु आफू गर, अर्काले गरेको काममा विरोध गर्नु छ भने आफू गर, नभए अर्काको काममा विरोध नगर। मेरो भन्नु अरू धेरै छैन। यो पार्टीमा मैले मात्रै होइन, हजारौँ लाखौँ मान्छेले आस्था राखेको छ, त्यो आस्थाको परिपूर्ति होस् होइन। हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य हामीले हात पारौँ। अनि भोलिको दिनमा सरको हात मात्रै किन मजबुत पार्नु, पार्टीको पनि मजबुत पार्नु पर्यो नि। पार्टी त साधारण जनताले, साधारण जनता जति बलियो हुन्छ त्यति पार्टी बलियो हुन्छ। त्यो पार्टी बलियो भने झन्डा बलियो हुन्छ। अनि हामी अब साह्रै धेरै बोल्दिनँ है, अब तपाईँहरूको पनि समय।